नमस्कार। सुख, शान्ति, समृद्धि र पारिवारिक भेटघाटको पर्व बडा दशैं सम्पन्न भएको छ। यस्तै महत्त्व राख्ने हिन्दूहरूको अर्को महान पर्व तिहार नजिकिँदैछ। तिहारको यहाँहरू सबैमा हार्दिक शुभकामना। हामी कुरा गर्दैछौँ सुरक्षित पुनर्निर्माणको। काभ्रे जिल्लाको तेमाल गाउँपालिका पुनर्निर्माण सम्पन्न गर्न हतारिँदैछ। लाभग्राही सूचीमा परेकाहरू समयसीमाभित्रै बलियो घर बनाउनुपर्छ भनेर भटाभट घर बनाउँदैछन्। केही लाभग्राही चाहेर पनि घर बनाउन नसकिरहेको देखिन्छन्। केहीलाई स्थानीय सरकारले सहयोग गरिरहेको छ। काभ्रेको तेमाल गाउँ पुग्दा लाग्छ दशैं तिहारको माहौल जस्तै पुनर्निर्माणको माहौल पनि जारी छ।
भौगोलिक हिसाबले त अलिकति विकट एरिया नै हो, किनभने राजधानीको नजिक भए पनि काभ्रे जिल्लाको पनि तीनवटा पाटहरू छन्, जसमध्ये एउटा महाभारत भयो, अर्को कोशीपारी र यो तिमाल बेल्ट। यो तिमाल चाहिँ सुनकोशी र रोसीको बिचको एउटा टापु। स्थानीय सरकार हुनुभन्दा अगाडिको चाहिँ साबिकको गाविसहरू, जहाँ चाहिँ 9वटा गाविसहरू मिलेर यो तिमाल गाउँपालिका बनेको छ। त्यो गाउँपालिकाभित्रको वडा नम्बर 5 मा पर्छ यो बस्ती, जसलाई हामी सानो गिम्दी भनेर चिन्छौँ। यहाँ चाहिँ त्यति धेरै असर गरेको चाहिँ पाइँदैन। भताभुङ्ग भएर घरै थ्याचक्क बसेर मानवीय क्षति भएको अवस्था चाहिँ छैन, तर केही न केही क्षति चाहिँ भएको छ। जस्तै घरहरू ठुल्ठुला छन्, त्यो घरहरू चाहिँ अब बेसरी चर्किएको छ। अब यो भूकम्प गएर धेरै वर्ष बितिसक्यो, त्यो अवस्थामा अब मर्मत गरेर उहाँहरूले टालेर फेरि त्यो सिमेन्ट र बालुवा अलिअलि मिक्स गरेर त्यो चर्केको ठाउँमा टालटुल गरेर चाहिँ बस्नु भएको छ। भत्काएर नयाँ पाउने घरहरूले पनि बनाउनु भएको छैन।
दाइ नमस्ते, के नाम हजुरको?
नमस्ते। पेमा दोर्जे।
घर बनाउन थाल्नु भएछ बल्ल।
हजुर। बल्ल भनेको चैतमा डिबिसी गरेको हेर्नुहोस् है। त्यहाँपछि कोरोनाले गर्दाखेरि रोकेर न पैसाको अभाव, सामान जुराउन सकेन। हेर्नुहोस्, उसमा सागारीबाट पनि निकाल्यो लोन दुई ठाउँबाट निकाल्यो, एक ठाउँ 60,000, एक ठाउँ 90।
पानीको चाहिँ कतिको दुःख हो यो ठाउँमा?
पानी पहिला त जोडै थियो यहाँ, पहिला पहिला त यो फाँडै जम्मै सिँचाइ हुन्थ्यो यही पानीले, यो पानीले सिँचाइ हुन्थ्यो।
यो तिन धाराको
तिन धाराको पानीले सिँचाइ हुन्थ्यो। तिन धाराको यहाँ स्कुलनिर पनि निस्किन्थ्यो यत्रै, अनि त्यो बिचमा पनि निस्किन्थ्यो, तलतिर पनि निस्किन्थ्यो, त्यहाँ माथितिर दुई तिन ठाउँ निस्किन्थ्यो कि त्यो सबै सुक्यो। अहिले पानी नै छैन।
के भएर सुक्यो त?
खोइ भूकम्प आएदेखि सुकेको, सबै सुक्यो। अनि त्यहाँपछि पानीको विकल्प खोज्नु पऱ्यो, खोजेपछि हाम्रो
ए पहिला चाहिँ यो ठाउँ त्यस भए सिँचाइ हुन्थ्यो त्यही पानीले।
सिधै जम्मै त्यही पानीले
अहिले घर बनाउनलाई खानालाई पनि समस्या भयो भूकम्पपछि चाहिँ।
समस्या के। घर बनाउनु पनि त्यही पानी नतानेको भए नसक्ने।
अहिले चाहिँ अब सहज छ, अब बनाउन सकिन्छ घर।
सकिन्छ सकिन्छ। अब सबै सामानहरू जुर्यो भन्नु पऱ्यो। अब
काम गर्ने मान्छे सिकर्मी डकर्मीहरू चाहिँ कतिको पाउँछ यो ठाउँमा?
पाउँछ, पाउने त पाउँछ, तालिम लिएकै पाउँछ।
पाउँछ, तालिम लिएकै पाउँछ है। अहिले चाहिँ कुन घरमा बस्नु भएको छ?
म यही घरमा
यो पुरानै घरमा बसिराख्नु भएको छ? ए त्यो घर चाहिँ 65 सालमा।
पुरानो यो 65 सालमा बनाएको।
अब यो घर बनाएपछि यतापट्टि सर्ने
हजुर, यो त सर्ने, ऊ त चाहिँ अन्न सन्न राख्ने नि त्यति हो।
सामानहरू राख्ने।
कति वर्ष भयो त यो घर बनाएर झ्याल नराख्नु? घर बनेको चाहिँ कति वर्ष भयो?
भदौमा 2 वर्ष भयो, 3 लाग्यो होला
3 वर्ष भइसक्यो।
भइसक्यो। घर टुङ्गेन अनि सर्या छैन यहाँ,
अहिले चाहिँ कहाँ बस्ने गर्नुभएको छ?
यही घरमा, यही हो पुरानो घरमै बस्यो।
यही पुरानो घरमा? चर्केको जस्तो देखिन्छ नि त,
चर्केर पो यो आयो त सरकारले, अनि के गर्नु त,
अनि डर हुँदैन?
डर लाग्छ नि। अस्ति जस्तो हल्लिँदा त बाहिर भागेर आएको नि, निस्क्यो नि।
अब यता नयाँ घर ठिङठिङ्ग बसिरहेछ, झ्याल ढोका नभएर बसिरहेछ, आफू त्यसमै बस्न परेछ।
हजुर त्यसमै बस्यो। अब झ्याल ढोका राख्नु पायो भएदेखि यहीँ बस्थ्यो, अनि झ्याल ढोका छैन। अनि 3 लाख सरकारले दियो, अनि छोरीहरूले अब ऋण गरेरै यति यति मात्रै गरेर राखौँ भन्यो। अनि कोठा पनि अलिक ठुलो भएछ, मैले सानो गर्ने भनेर त ठुलै होस् आमारे, अनि अलिक ठुलो भयो।
12 गतेको भूकम्पले यस्तो भयो।
अब यो ढुङ्गा कोचेर राखेको रहेछ, ढुङ्गा कोचेर टाले
यो दाइले लाटा दाइले
फाट्यो भनेर
यहाँ सर्प आउँछ अरे, भित्र सर्प बस्छ अरे भनेर यो सबै ढुङ्गाएर आयो।
भित्र छिर्न डरै लाग्दो रहेछ।
दुःखको बेलाको घर के सर यो, अब के गर्ने है, यस्तो घर छ, मान्दैन, माथि नै सुत्न आऊ भनेको।
ओहो, यता पुवाले छ्वाङ्गै देख्दो रहेछ, ओ छ्वाङ्गै देख्दो रहेछ।
हजुर, पहिले यहाँ ढोका रहेछ के यहाँ, अनि पछि टालेछ के, अनि त्यो लामाको
अब यहाँ बस्न हुँदैन, तल बस्नुपर्छ। यो आएर
घरलाई यस्तो डेन्जर पो छ। यसो हालिदिएको रे, हालिदिएर ऊ पछारेको रे भन्छ।
गोर्खा भूकम्पमा। ए
यसो हाल्दायो, हालेपछि त पछारेको रे।
अनि उहाँ त यो जोखिम यस्तो भत्किएको घरमा बसिराख्नु भएको छ नि,
हजुर, अब उहाँ मान्नुहुन्न,
यहीँ बस्ने, यहीँ सुत्ने, खाने यहीँ।
यहीँ सुत्ने।
यो चाहिँ कहिले भत्किया यो?
कहिले कहिले भित्र सर्प आउँछ अरे, यस्तो बिछियाहरू के के आउँछ अरे, खचुराहरू अनि आउँछ, यो फिटिक्क मान्ने होइन यो।
अनि तल झ्याल ढोका राखेर सरिहाल्न पाए हुन्थ्यो नि त, किन हो त
त्यो त झ्याल ढोका राख्नुपर्ने, छोराहरू आएन।
हजुरको छोराहरू? ए
अब कहाँ तनाका छैन, अब बुढो भयो, विदेश जानु सकेन, छोराहरू हुर्किएको छोराहरू काठमाडौँमै छ, के गर्ने? योलाई यो लाटो दाईलाई वास्तै छैन, लाटो मान्छे के भन्ने?
कति सालमा बनेको घर हो त्यो त? धेरै पुरानो जस्तो देखिन्छ।
यो त ऊ मैले थाहा छैन कति सालमा बनायो।
ए तपाईँ जन्मिनुभन्दा नि अगाडि बना हो?
बुबा पनि यही घरमा स्वर्गीय भयो, मेरो आमा पनि यही घरमा स्वर्गीय भयो, मेरो बाजे पनि यही घरमा स्वर्गीय भयो।
यही घर भत्काएर तलको घर ठाउँमा यहीँ बना भए हुन्थ्यो नि।
अनि यहीँ बनाउने भन्ने कुरा गरेको, छोराहरूले बारी पनि तलै छ बुबा, तलै बनाउने, यहाँ पछि बनाउने भन्ने कुरा छ छोराहरू।
तलको घर अहिले हेर्न जान सकिन्छ?
सकिहाल्छ नि, यहीँ छ नि, 5 मिनटमा पुग्छ।
ल जाउँ न त, हजुरले देखाइदिनु हामीलाई।
हुन्छ हुन्छ, जाउँ जाउँ।
ल जाउँ।
अब यो घर बनाउनलाई चाहिँ कति खर्च लाग्यो त दाइ?
खर्च त अब छोराहरूले गरेको, कति गयो खर्च त फलामै फलाम छ, फलामलाई कति गयो।
सरकारले दिएको पैसाले पुग्यो त पुगेन होला?
कहाँ पुग्नु सर, कहाँ पुग्नु? काठमाडौँभन्दा यहाँ महँगो छ ज्याला। यति गर्नुलाई 50,000 गयो यो बाटो खोलेको।
सामान ल्याउनलाई यो बाटो खोलेको?
सामान ल्याउनु पर्यो।
घर त खासा बनाउनु भएको छ दाइ, राम्रो बनाएछ ल।
हजुर, अब यो प्लास्टर गर्ने है, गाह्रो तुरेको छैन।
ए लकडाउनमा बना है, लकडाउनको यो बन्द भए बेलामै काम गरियो।
लकडाउनमा बनाएको, बन्दको बेलामै बनाएको।
ए गाह्रो भयो है घर बनाउनलाई।
गाह्रो भयो नि, खाना यहीँ बनाएको खाना बुढीले। अनि ज्यामी दुईजना थियो, दुईजना डगर्मी, यो गाह्रो लगाउने। गुहार पनि भनेको गाउँकोहरूले, गाउँकोहरूले ओसारे, यो इँटाहरू बलुवाहरू ओसारेको, सहयोग गरेको।
ए सहयोग गरिदिनु भयो उहाँहरूले?
नत्र पैसाले मात्रै कहाँ भ्याउँछ र। प्लास्टर गर्नु पर्यो, यो थुन्नु पर्यो। गाह्रो 2 हात छ नि, 2 फिट, 2 फिट त्यो जास्ता छ नि यस्तो, त्यसले छुन्नु पर्यो नि। त्यो जास्ता थुप्रो छ नि काम त। यो सम्म पार्नु पर्यो।
अब यति घर बनाएपछि त ढुक्क भयो नि,
ढुक्क भयो सर, ढुक्क भयो।
भूकम्प आउँदाखेरि पनि।
जे होस् लाटा दाइले चाहिँ उसको खुसी हो, यहाँ बसे पनि नयाँ घरमा बसे पनि उसको खुसी हो। जे होस् मेरो लाटै भए पनि मेरो दाइ हो, बुबा समानको हो।
हो
अनि उसको खुसीले जहाँ हिँड्ने हिँड्नुहोस्, सुत्ने ठाउँ चाहिँ राम्रो चाहियो।
चाहियो
सबै चर्किएको घरहरू हाम्रो यो सिमेन्ट त्यो उयो प्लास्टरहरू सबै त्यो फोरेर फेची त्यसरी टालेर त्यसै बसेको छ।
भनेको उसमा परेन, लाभग्राही सूचीमा परेन।
तिनचोटि यहाँ फोटो खिच्न आयो, 3 दिनसम्म यहाँ बस्यो। सबै उनीहरूले पनि फोटो खिच्ने अनि हेर्ने अनि सबैको खिचेर माथि सेन्ड गरेर पठायो। यसपालि चाहिँ पर्छ पर्छ भन्थ्यो, त्यो पनि परेन, कुनै पनि परेन।
यहाँ पारीको अथवा ऊ अहिले रोसी पारीको भन्छ, त्यताको यो गाउँमा भूकम्पको घर बनाउनुलाई ठाउँ नभएर रोसी खोलै भारी बगरै भारी बनाइसक्यो।
भर्यो,
हाम्रो त यहाँ कोहीको घर कस्तो छ अहिले मेरो हेर्नु जाऊ कसरी फुटेको छ,
अब के गर्नु,
1 लाख पर्नेमा पऱ्यो कि पर्दै परेन?
पर्दै परेन,
पर्दै पऱ्यो।
पर्दै परेन के।
पर्दै परेन,
अझ मेरो त के यो टोलमै परेन, यो टोलमै परेन के।
टोलमै परेन।
यो
पछिल्लो समयमा यो के पुनरावेदन गर्न पाउँछ भन्ने ल्याएको छ नि,
हामीले सबैले गरिसकेको छ।
गरिसकेको छ।
गर्नुभएको छ तपाईँहरूलाई? जसलाई चाहिँ पर्न पर्ने थियो, हामीलाई यो घरमा जोखिम हुन्छ, हामी नयाँ घर बनाउँछौँ भन्ने। ए अब जस्तो पुनरावेदन गर्नुभएको छ तपाईँहरूले होइन, अब यो घर त पर्यो भने चाहिँ सरकारले अथवा प्राविधिले के भन्छ नि, यो घरमा बस्न मिल्दैन भनेर पारिदिने हो नि त होइन? पर्यो भने तपाईँहरू अर्को घर बनाउनुहुन्छ?
अर्को घर बनाउने, भूकम्प आउँदा पनि त्यही भित्र बस्न, आनन्दले बस्नु हुने घर बनाउनु पर्यो हामीलाई। भूकम्प आउँदा यो घरबाट हामी निस्किनुपर्छ, डर छ नि हामीलाई त।
हो।
अस्ति पनि आयो नि त ठुलो।
घर त बन्यो, तर फेरि आगामी दिनहरूमा त्यो घरमा बिहान र बेलुकाको छाक टार्नको निमित्त कसरी आय आर्जनको कार्यक्रमहरू सुचारू गर्ने भनेर त्यसलाई नै विशेष केन्द्र बनाएर चाहिँ स्थानीय सरकारले पनि गरेको देखिएको छैन। सबैजनाको खेती कमाइले वर्ष दिन खाना पुग्ने अवस्था छैन। हुन सक्ला गाउँमा अब दुई चारजनाको होला, तर 127 धुरीको त छैन नि। कसैको 3 महिना मात्रै खाना पुग्छ, कसैको 4 महिना, बढीमा 6 महिना।
अनि सबैको खेत पनि छैन फेरि, तर जीविकोपार्जनको भयो भनेदेखि उहाँहरूले खेतीपाती सँगसँगै आफ्नो क्यास आउने, नगद आउने कसरी आउन सक्छ भन्ने कुरा हामीले बाटो देखाउन सक्यौँ भनेदेखि मलाई लाग्छ यो गाउँको अलिकति मुहार फेरिन्छ भनौँ न, परिवर्तन हुन्छ।
एकातिर पुनर्निर्माण टुङ्गिँदैछ, अर्कोतर्फ अझै लाभग्राही सूचीमा आफूहरूलाई पारिदिएन भनेर सरकारसँग गुनासो गर्ने र पुनरावेदन दिनेहरूको सङ्ख्या पनि काभ्रे जिल्लामा कम छैन। सक्नेहरूले घर बनाइसके, सुरक्षित घरमा बसेका छन्। केही नसक्नेहरू छन्, केही रेट्रोफिट गर्नुपर्ने घरहरू छन्, केही बनाएर पनि घर पूर्ण गर्न नसक्नेहरू छन्। करिब 65% सफलता हासिल गरेको काभ्रेमा अब बाँकी पुनर्निर्माणको काम कसरी हुँदैछ, समस्या र चुनौतीहरूको सम्बोधन कसरी भइरहेको छ? राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन काभ्रेका प्रमुख महालक्ष्मी जोशी।
जो रियलमा नै घर बनाउन उहाँहरूले सक्नुहुन्न र 3 लाख अनुदानले उहाँहरूको घर कम्प्लिट पनि हुँदैन, उहाँहरू एक प्रकारका छन् भने अरू चाहिँ मुद्दा मामिला, झै झगडा, आफ्नो घरकै अंशबन्दा यावत प्रब्लमहरूले थिचेको, त्यही कारणले पनि किस्तामा अगाडि जान नसक्ने, अब पुनर्निर्माणले त मुद्दा मामिला समेत हेर्ने त भएन, यस्तो कारणले बाँकी रहेको पनि छन् भने केही चाहिँ घर बनाउन त सुरु गरे तर उनीहरूलाई घरै आवश्यक छैन, सायद उहाँहरू काठमाडौँ बस्नुहुन्छ अथवा उहाँहरूको त्यही नै पनि बस्ने घरहरू भएको यावत यसमा क्याटेगोराइज गर्दा धेरै नै प्रकारको आउँछन्, तर उहाँहरू पनि त्यसमा इन्क्लुड चाहिँ हुनुहुन्छ।
हामी फिल्डमा जाँदाखेरि हामीले फेस गरेको चुनौती चाहिँ घर बनाउन आवश्यक छ, चाहना छ, बनाउन खोज्दा खोज्दै पनि नसकिराखेको, घर चाहिँ ठडियो तर झ्याल बाँकी छ, ढोका बाँकी छ, झ्याल र ढोका हाल्न नसकेको कारणले पुरानो टहरामा बसिराख्नु भएको छ अथवा जोखिमपूर्ण घरमा बसिराख्नु भएको छ, त्यस्ता पनि भेट्यौँ। कतिपयले चाहिँ घर बनाउन आँटै गर्न नसकेकाहरू पनि भेट्यौँ। उहाँहरूलाई चाहिँ अब कसरी सहजीकरण गर्न सकिएला?
रियलमा भन्ने हो भने दुई प्रकारका हुन्छन्। एक प्रकार एकदमै निम्न वर्गकाहरू हुनुहुन्छ जसले घर बनाउन आँटै गर्न सक्नु भएको छैन। कोही चाहिँ पहिलो किस्ता यतिकै लय लयमा लियो र पछिल्लो घर चाहिँ उहाँलाई जरुरी नै नभएर अब म्याद रहन्जेल अथवा अन्तिममा हतार हामी जसरी पनि कम्प्लिट गर्छौँ भन्ने पनि छन्। तर मलाई जहाँसम्म लाग्छ हाम्रो सबै कामहरू वडा थ्रु नै भइरहेछन्, त्यसकारण वडामा नै गएर यस्तो जो बनाउन नै नसक्ने एकदमै सीमान्तकृत जाति या त्यस्तो इकोनोमिक कन्डिसन भएकोहरूलाई हुनुहुन्छ, उहाँहरूको एउटा लगत नै तयार गरेर अहिले हाम्रो पुनर्निर्माण प्राधिकरणले प्रत्येक जिल्लामा घुम्ती डकर्मीहरू पनि लिइसकेको अवस्था छ। यो अवस्थामा सम्बन्धित पालिकाको घुम्ती डकर्मीहरू लगाएर उहाँहरूको चाहिँ सक्दै नसक्नेहरूको घर निर्माण गरिदिनु भएमा अझ पुनर्निर्माणलाई धेरै नै क्रेडिट जाने देखिन्छ।
अर्को हामीले भेटेको चुनौती चाहिँ घर आंशिक क्षति छ अथवा त्यो घरमा बस्न मिल्दैन भनेर प्राविधिकले चाहिँ नोटिस दिएको, इन्डिकेट गरिदिएको छ।
हजुर, इन्डिकेट गरिदिएछ। हजुर,
नयाँ घर, नयाँ लाभग्राही, पूर्ण लाभग्राहीमा पर्नु भएको छ, नयाँ घर बनाउनु भएको छ, तर त्यो घर पनि चलिराखेको छ, त्यहाँ दैनिकी चलिराखेको छ, भान्सा चलिराखेको होला अथवा पाहुना पात आएको बेलामा सुत्नु भएको होला अथवा अन्नबाली राख्नको लागि युज गरिराख्नु भएको छ। त्यो पनि अहिले चुनौतीको रूपमा हामीले फिल्डमा देख्यौँ।
यो चाहिँ अलि जटिलै प्रश्न छ, किनभने पुरानो घर त अलि ठुलो हुन्छ अनि युज पनि गरिरहे उहाँहरूको राखनतरन अनि अरू सामानहरू पनि त्यसैमा भइरहेको भएर उहाँहरूले त्यो युज गरिरहनु भएको छ होइन। अब मेरो आफ्नो भर्सन अनुसार त त्यो त एकदम नै सेफ्टी त छैन पुरानो भत्केको घर, त्यो सेफ्टी नभएको भएर त्यो घरलाई या त त्यो ओनरले त्यसलाई सेफ्टी बनाउनु पर्यो, एउटा हाम्रो यहाँ रेट्रोफिट छँदैछ होइन, त्यसलाई सेफ्टी बनाउनलाई, होइन भने त्यो घर चाहिँ भत्काउनु पर्ने देखिन्छ।
हैन। अब यो अवस्थामा हामीले त्यो घर पनि भट्काऊ भनेर भन्न सक्ने कसरी? कतिपय ठाउँमा म साइड जाँदा यस्तो पनि एन्सर पाएको थियो, एकजना ओनरले एउटा भूकम्पको र अर्को चाहिँ आफ्नै पैसाले दुईटा घर बनाइरहनु भएको थियो। मैले त्यो घर देखेर त्यसमा केही मिस्टेक औँल्याएर मैले भनेँ कि तपाईँ घरमा यो पुगेन भनेर मैले त्यो ओनरलाई भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने तपाईँ भूकम्पको घर मात्र हेर्नु न, यो त मेरो पर्सनल घर हो भनेर भन्नुभयो कि। त्यस्तो त कुरा हामीहरू साइड जाँदाखेरि हुन्छ नै हैन। तर के हो भने यस्तो हाम्रो भोलनरेबल घरहरूलाई या त रेट्रोफिट गर तिमीहरूले, या त यो घर भट्काउनु पर्छ भनेर यदि अप्सन दिने हो भने चाहिँ गाउँठाउँमा दुई चारजनाले सुरु गरेपछि मजाले गर्न चाहिँ सकिन्छ।
अब अर्को धेरै गुनासो चाहिँ प्राविधिकहरूले गलत निर्णय गरिदिएका कारण चाहिँ हामीले चाहिँ घर बनाउन पाएनौँ भन्ने गुनासो धेरै छ। उहाँहरू अहिले धेरै लाभग्राहीहरू पुनरावेदनमा जानुभएको छ। घर चर्किराखेको छ, क्षति छ, उहाँलाई नयाँ घर बनाउने आशा छ, अपेक्षा छ, चाहना छ, तर जान सकिरहेको छैन। सरकारको निर्णयका कारणले उहाँहरू जान सकिरहनु भएको छैन।
हजुर, त्यो घर यदि अहिलेसम्म नै बचिरहेको छ भने अभियसली त्यो घर रेट्रोफिट गर्न सकिन्छ। तर हाम्रो लाभग्राहीहरूको मोस्ट अफ दिहरूको चाहना चाहिँ के छ भने उहाँहरू चाहिँ नयाँ घर नै बन्नुपर्छ, रेट्रोफिट चाहिँ हुनु हुँदैन अथवा रेट्रोफिट गरेको घर बलियो हुँदैन भन्ने उहाँहरूको कन्सेप्ट जस्तो लाग्छ।
हामी तेमाल र रोसी गाउँपालिकामा जाँदाखेरि रेट्रोफिट गर्न इच्छुक नै हुनुहुन्न उहाँहरू।
हजुर,
हाम्रो कहाँनिर कमजोरी भयो, अथवा उहाँहरूको कमजोरी भयो अथवा हाम्रो कमजोरी भयो?
कमजोरी त हाम्रो पनि पक्षबाट होला हैन, तर मान्छेहरूलाई जेनरली गाउँमा नयाँ घर भनेको ठुलै कुरा हो अनि एउटा लहर पनि हो। सबैको नयाँ बनाएपछि आफ्नो मात्र किन त्यसैमा, मतलब रेट्रोफिट भन्ना बित्तिकै उहाँहरूको मतलब थिङ्किङमा रिनो मतलब नयाँ पार्ने, पुरानैलाई नयाँ बनाउने मात्र, मर्मत गर्ने भन्ने उहाँहरूले बुझ्नुहुन्छ। तर त्यो पनि नयाँ घर जस्तै नै बलियो हुन्छ भन्ने चाहिँ उहाँले फिलिङ राख्नुहुन्न हैन। पुरानोलाई रिनोभेट मात्र गर्ने हो, त्यो त्यति बलियो हुँदैन अथवा त्यसको अनुहार त चेन्ज भएन नि, त्यही कारणले सायद उहाँहरू नचाहनु भएको हो।
तर सत्य के हो भने नयाँ घरले उहाँहरूलाई पुगिरहेको छैन, दुई कोठा घरले उहाँहरूलाई पुगिरहेको छैन।
हामीले धेरै नै उहाँहरूलाई कन्भिन्स गर्छौँ, तपाईँले रेट्रोफिट गर्यो भने यत्रो प्राय 3 तल्ला, कुनै कुनैमा बरन्डा समेत भएको ठुलो चाक्लो घर हुन्छ र यसले हाम्रो कलालाई पनि बचाउँछ। अहिले भूकम्पपछि कतिपय हाम्रो पहाडी एरियामा जाँदाखेरि जुन पहाडको त्यो पुरानो हाम्रो घरहरू देखिन्छ, त्यस्तो घरहरू सबै मासिएको छ। र एउटा अर्को म पनि हाम्रो तर्फबाट मिस्टेक के भएको जस्तो लाग्छ भने रेट्रोफिट भनेको सायद पुनर्निर्माणको अलि पछिल्तिर आएर सम्बोधन भयो जस्तो मलाई लाग्छ। सोही कारणले गर्दा पनि हामीले उहाँहरूलाई आवश्यक मात्रामा यसको लागि चाहिँ बुझाउन नसकेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
यो बाँकी रहेका 3-4 वटा चुनौतीहरूलाई समाधान गर्नको लागि काभ्रे जिल्लामा जो बनाउनै नसक्नेहरू छ अथवा बनाउन चाहँदा चाहँदै गर्दा गर्दै अचकल्टो भएर बसिराखेका छ अथवा जोखिमपूर्ण घरहरू छँदैछ, त्यो घरहरूलाई भत्काएर व्यवस्थित गर्ने कुराहरू हुन सक्ला, रेट्रोफिटका कुराहरू हुन सक्ला होइन। यी चुनौतीहरूलाई समाधान गर्नको लागि चाहिँ केन्द्रबाट अथवा विकास साझेदार संस्थाहरूबाट कस्तो खालको सहयोग भइदियो भने चाहिँ समयावधिभित्रमा पुनर्निर्माण सकिएला?
केन्द्रबाट त एउटा मतलब निर्देशन त समय समयमा भइ नै रहेको छ। त्यसको साथसाथमा चाहिँ हामी नै फिल्डमा गएर हामीले त्यो गर्न सक्नेको गर्न नसक्नेको भनेर हामीले छुट्याउन चाहिँ यो परिप्रेक्ष्यमा चाहिँ हामीले सक्दैनौँ। त्यही कारण हामीले चाहिँ यो वडा अध्यक्षज्यूहरू, पालिका प्रमुखज्यूहरूको थ्रुबाट यिनीहरू चाहिँ गर्न नै नसक्नेहरू यो यो भनेर लिस्ट आएकोलाई माथि एनआरएले चाहिँ मतलब ल यिनीहरूको चाहिँ हामीले बनाइदिने भन्ने एउटा स्वीकृत निर्णयहरू पठाउनु भयो भने चाहिँ हामीले त्यस्तोहरूको घर बनाएर विदिन यही समयभित्र नै सम्पन्न गर्न चाहिँ सकिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।